समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अभिभावकले त्यसरी नै प्रेरित गराइदिनुहोस् भन्ने शुभेच्छा सहित।
सन्दीप, के छ खबर?
ठिकै छ।
अलि चर्को बोल्नुहोस् ल।
अर्को होला है।
कतिको खुसी लागिरहेछ?
मलाई धेरै खुसी लाग्छ।
सोचिया थियो यस्तो हुन्छ भनेर?
अँ।
भनिदिनुहोस् त, त्यो त्यतिखेर तपाईँ प्रवेश गर्दाखेरि टिकटमा कार पाइन्छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
मलाई पहिला थाहा थिएन, पछि चाहिँ बाबाले भनेर बल्ल थाहा पाएको।
यो मेला हेर्न जाने जस्तो पोखरामा ठ्याक्कै त्यही बेला अर्को मेला पनि लागिरहेको थियो होइन? त्यही मेला हेर्न जाने चाँजो पाँचो कसरी मिल्यो?
त्यो दिन हस्पिटलमा डक्टर आउनु थिएन, त्यही भएर म अङ्कलको अफिसमा गएर बसेको थिएँ।
ए ए
अनि त्यही नजिकै मेला रहेछ, अनि म बाबा र अङ्कल भएर गएको।
अङ्कल भने? अङ्कल हजुरको परिचय दिनुहोस् त।
मेरो पोषण अधिकारी,
ए के गर्नुहुन्छ?
एल्युमिनियम व्यवसायी, नदीपुर स्थित।
एल्युमिनियम व्यवसाय। तपाईँले कार उपहार छ पर्छ भनेरै त्यही मेलामा लानुभयो र बाबुलाई?
कार पर्छ भन्ने अब सम्भावना त अब जसलाई पनि रहन्छ होइन, परोस् भन्ने इच्छा जसलाई नि हुन्छ। त्यही पनि टाइम पास पनि हुने, इन्टरटेनमेन्ट पनि हुने भनेर बाबुलाई अलिकति बढी मेला हेर्न जाऊँ भन्ने गरेर अनि।
ए ए भनेको पहिलो दिन 4 गते तपाईँले लैजानु भयो होइन?
हजुर हजुर।
5 गते चाहिँ बुबाले लानुभयो। तपाईँ चाहिँ बिरौटामा कार्यरत हुनुहुन्छ होइन, बैदाममा?
हजुर, बैदाममा कार्यरत, बैदाम मार्फत मेट्रो बिरौटा।
ए अनि फेरि भोलिपल्ट के भन्यो बाबुले? भोलिपल्ट पनि जाउँ भन्ने कुरा भयो या फेरि तपाईँको इन्ट्रेस्टले लानुभयो?
यस्तो त्यहाँ हस्पिटलमा चेकअपको लागि गइयो, ल्याब रिपोर्ट आउन टाइम लाग्ने भयो र अब त्यहाँ टाइम पास पनि हुने, मेलामा रमाइलो पनि हेरिने भएको हुनाले अब कहाँ जाने त भन्दा जाउँ मेलातिर भनेर मैले लिएर गएको हो।
ए भनेको त्यो संयोग पर्यो त्यहाँ हस्पिटल गण्डकी मेडिकल कलेज र मेला नजिक भएको कारणले त्यहाँ संयोग पनि पर्यो होइन?
हजुर, समय
सायद पोखरा महोत्सव नजिकै रहेको अर्को हस्पिटलमा चेकअप हुन्थ्यो भने त्यता नि गइन्थ्यो होला सायद,
त्यो पनि हुनसक्छ।
हुन सक्थ्यो होइन? अब सोच्नु भएको थियो तपाईँले चाहिँ?
त्यो सोचाइको कुरो त होइन, खास चाहिँ अब त्यहाँ टाइम पास र ल्याब रिपोर्टको टाइमसम्म चाहिँ अब टाइम कहाँ गएर बिताउने भन्ने सन्दर्भमा मेलामा गएपछि मेलामा अब रमाइलो पनि हुने भयो, मेला हेर्ने टाइम पास, अब टाइम पास गर्न सजिलो हुने भयो नि।
जस्तो त्यो टिकट नम्बर चाहिँ 4 गतेको हो या 5 गतेको हो?
5 गतेको।
5 गतेको है।
हजुर,
अनि यहाँनिर चाहिँ सन्दीप 9 गते 8 गते त्यो जुन घोषणा हुँदै थियो, तपाईँले चाहिँ टिकट लिएर अनि कुरेर बसिरहनु भएको थियो या कसैले भनेर थाहा पाउनुभयो?
मैले त भनेर थाहा पाएको, बाबाले फोन गरेर भन्नुभएको थियो, त्यही भएर।
कसले के भन्यो? तपाईँले कसरी थाहा पाउनुभयो?
त्यहाँ हाम्रो बैदामबाटै चाहिँ ड्युटी, मेला ड्युटी चाहिँ बैदामबाटै लिएको थियो। अनि त्यो जुन 8 गते मेला समापनको भोलिपल्ट चाहिँ कार कसलाई पर्यो हिजो त्यहाँ कारोबार पनि थियो भन्ने कुरा सुनेको थिएँ। अनि बाबुले टिकट चाहिँ सुरक्षित राखिदिनु है बाबा भन्ने कुरो पनि गरे हुनाले म टिकट मैले सुरक्षित राखिदिएको थिएँ।
ए भनेको टिकट तपाईँसँगै थियो?
अनि यति नम्बरलाई पऱ्यो भनेर हाम्रै बैदामको ड्युटी खटिनु भएको असाबले नम्बर टिपेर लिएर जानुभएको रहेछ।
ए
अनि नेटमा पनि आएछ होला भनेर भनिसकेपछि नेट खोलेर म आफैले हेरेँ र हेरिसकेपछि त्यो नम्बर र अनि बाबुको मैले सुरक्षित राखेको नम्बर चाहिँ भेटाउँदा कार परेको चाहिँ अब जानकारी आयो र त्यहीँबाट फोन गरेर अफिसमा जानकारी गराएँ र बाबुलाई पनि फोन मार्फतै जानकारी गरायो।
भन्नुभयो। बाबाले फोन गरेर भन्दा कस्तो भइरहेको थियो?
मैले त पहिला सुरुमा बिलिभ गरेको थिइनँ, पछि चाहिँ अङ्कलले भन्नुभयो, अनि भावना दिदीले भन्दाखेरि अनि बल्ल पत्ता।
ए के भने नि, ए बुवाले ढाँट्नु भएको छ क्या हो भन्ने जस्तो भयो हो?
होइन, खेलाउने कार हो भनेर उसलाई त पताउँदै पताएनन् पहिला त।
ए हजुर चाहिँ? हजुर बाबु?
हामीले पनि म अन्टी बाबुको।
ए बाबुको अन्त हजुर चाहिँ?
नमस्कार है, फेवा टेलिभिजनलाई नमस्कार।
हजुरको परिचय?
म सीता कुमारी पौडेल मेरो नाम, म बाबुको अन्टी पर्छु।
हजुर चाहिँ?
अब उहाँ मम्मी
मम्मी है। हजुरको नाम चाहिँ?
सरस्वती पौडेल।
हजुरले के भन्दै हुनुहुन्थ्यो?
हामीले के अरे बाबुलाई अब हामी त त्यो कल्पना नै नगरेको चिताएको यत्रो अब पोखरा उद्योग वाणिज्य सङ्घमा हजारौँले यहाँ टिकट काटे होलान्, तर अब बाबुलाई यो उपहार पऱ्यो भन्ने कुरा भाग्यमा लेखेको कुरा मान्छेले मेटेर मेटिँदैन, त्यो अवश्य हुँदो रहेछ भन्ने कुरा हामीलाई एउटा कुरो त्यो विश्वास भयो कि अब उसको साथीहरूलाई, हाम्रो त्यहाँको वरिपरिको साथीहरूलाई होइन होला यो खेलाउन कार होला भन्ने पनि अरूलाई गाउँमा त्यो बजारमा कुसुमा बजार वरिपरि कुसुमा अब हाम्रो त्यहीँ सदरमुकाममै हो, अनि त्यहाँ वरिपरि सबै साथीहरूले त्यस्तो कुरा गर्नुभयो।
ए ए गाउँमा? ए अँ हो।
अनि सबैले गर्दाखेरि त ओहो त धेरै भाग्यमानी रहेछस् नमुना बोर्डिङमा कक्षा 9मा पढ्दछ, नमुना आवासीय माविमा।
ए
अनि त्यो स्कुलको नजिकै फेरि उसको पसल घर त्यही नजिकै आडा हुनाले उनीहरूलाई अब यताउति ल बाबु बधाई छ भन्ने, अब यताउति फेसबुकमा हाल्ने। अलिकति हामीलाई दुःखको कुरो के भनेदेखि उसलाई मृगौला पीडित होइन, ऊ मृगौलामा पत्थरी भएको हो, त्यो पत्थरी त फोरे जान्छ।
ए ए अँ
तर त्यो समाचारले, गलत समाचारले गर्दाखेरि उसलाई भविष्यमा फेरि भोलि बिहान केही नराम्रो अरूतिरबाट केही उसलाई नराम्रो सोचाइ होला उसको पछाडि पछाडि भन्ने कुरो हामीलाई त्यो अनुभव भयो, थोरै नराम्रो अनुभव त्यो भयो।
अँ अँ अँ
तर त्यो समाचारलाई सुधारेर हजुरहरूले अब अथवा कुन समाचारले त्यस्तो लेख्यो त्यो सुधारेर राखिदिनु होला।
अँ
ल हामी धेरै धेरै खुसी छौँ। हाम्रो पौडेल परिवार नै त्यहाँ त्यो हाम्रो पकुवा घर, हाम्रो पकुवा हो, हामी कुसुमामा अहिले उहाँहरू बस्नुहुन्छ। त्यहाँ हामी धेरै धेरै खुसी छौँ। यो कार यस्तो अफर हामीले यहाँ कास्कीको कार, पोखराको उद्योग वाणिज्य सङ्घको कार लिएर हामीले पर्वत जान लिएर जान पाउँदाखेरि हामी धेरै धेरै खुसी छौँ। यो खुसी फेरि फेरि पनि बाँड्न पाइयोस्, उहाँहरूलाई अझै यस्तो मौका फेरि फेरि मिलोस्। त्यसमा हामी यो उद्योग वाणिज्य सङ्घलाई र यो पोखरा परिवारलाई, हाम्रो घर पनि यतै पोखरातिर पनि छ, त्यहाँ पर्स्याङमा हामी त्यहाँ हाम्रो दादी बस्नुहुन्छ, मेरो दादी हुनुहुन्छ उहाँ। हामी यो पोखराको यति धेरै माया छ कि हामी यहाँ नआए पनि माया छ, धेरै धेरै माया छ। र यो कार परेकोमा हामी धेरै खुसी छौँ। र यहाँ यो हामीलाई यो अवस्थासम्म ल्याउनु हुने यहाँ सम्पूर्ण टिकट व्यवसायी, उद्योग वाणिज्य सङ्घ अध्यक्ष लगायत यो पोखरावासीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बाबु मेला मैले हेरिनँ, हेर्नु भयो हेरिनँ।
तपाईँले मेला हेर्नुभयो? हेर्नुभयो है तपाईँले। हुन्छ, हस्, धन्यवाद।
ल फेरि
अनि अब एउटा सन्तानको सफलतामा सायदै आमाहरू त कति खुसी हुन्छन् भन्ने कुराको सीमा छैन, आम सबैलाई थाहा हुन्छ होइन। अब बाबाले फोन गरेर चाहिँ भन्नुभयो र थाहा पाउनुभयो होला सायद होइन, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
खुसी नि लाग्यो नि, नसोचेको कुरो हुँदाखेरि खुसी नै छौँ हामी, ठिकै छ, राम्रै छ। त्यही मृगौला पीडितले अलिक दुःख लागेको।
ठ्याक्कै सुन्ने बित्तिकै अहिले बाबुले भने जस्तै पत्यार चाहिँ लागेन होला होइन?
हजुर, पहिला त पत्याएर बाबुहरूले फोन गरिराखेको भएर पत्यार लागेन,
अनि एकजनाले दुईजनाले अनि चिनेका मान्छेले ल है बधाई छ भनेर फोन गरे होलान् होइन, त्यतिखेर चाहिँ कस्तो लाग्यो?
खुसी महसुस लाग्यो।
आँसु पनि झऱ्यो होलान् है, खुसीका धेरै खुसी भएपछि आँसु नि झर्छन् भन्छन् के?
हो त नि, झऱ्यो नि आँसु।
आँसु झरे
अब बाबुले एक दिन आउँदाखेरि अब परेको राम्रै छ, ठिकै छ, सबै अरू सबै राम्रो छ, त्यही मृगौला पीडितले अलि नराम्रो लागेको हो, त्यो भने हटाइदिनुहोस्।
होइन।
अब के गर्नु, भोलि बाबुको भविष्यमा अब आफूलाई पनि त रोगी रहेछ त्यसको बच्चा भन्ने सधैँभरि हुन्छ नि, तर त्यस्तो मृगौला पीडित होइन, बाबुको पत्थरी हो, त्यही चेक गर्न आएको बेलामा यस्तो पऱ्यो। अरू सबै खुसी छ, ठिकै छ,
अब के भन्न चाहनुहुन्छ आम जो आयोजक हुनुहुन्छ, टेलिभिजन हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, सँगसँगै बाबु, के छ तपाईँको भनाइ चाहिँ?
सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद छ यहाँलाई पनि है। अब म तपाईँसँग आउँदै थिएँ, अब मम्मीलाई चाहिँ या बाबुलाई चाहिँ तपाईँले भनेर मात्रै थाहा भयो, त्यस पछाडि चाहिँ उहाँहरू खुसी हुनुभयो, तर मलाई लाग्छ उहाँहरूभन्दा अलिकति धेरै समय तपाईँ खुसी हुनुभयो, किनकि उहाँहरूलाई भन्नभन्दा पहिला त तपाईँ खुसी हुनुभयो नि त।
यस सम्बन्धमा मेरो केही दुई चार कुराहरू। हजुर, त्यो त सान्दर्भिक कुरै हो। किन भन्दा बाबुले अब त्यो एउटा मेलामा कारै पर्छ भन्ने सेन्सले गएको पनि होइन, एउटा टाइम पासको गरौँ भन्ने सन्दर्भमा, रमाइलो हेरौँ भन्ने सन्दर्भमा गएको अवस्थामा काटिएको टिकट अब त्यहाँ उपहार समेत राखिएको हुँदा सुरक्षित राखौँ न भन्ने हिसाबले राखेको हो र कारै पर्छ भन्ने सोचेको पनि थिएन।
होइन?
नसोचेको कुरा पर्दाखेरि त्यो खुसी लाग्ने नै कुरा हो। र अर्को कुरा के भने यो सन्दर्भमा जुन अब के कहाँबाट कसरी कुन समाचार माध्यमबाट चाहिँ बाबुको त्यो मृगौला पीडित भन्ने अलि शब्द चयन गर्दाखेरि चाहिँ ती शब्दहरू चयन भए ती मिडियाकर्मी साथीहरूलाई पनि आगामी दिनहरूमा त्यस्ता कुनै व्यक्तिका समाचारहरू सम्प्रेषण गर्नुभन्दा पूर्व सम्बन्धित व्यक्ति वा अभिभावक समक्ष यो किसिमको समाचार हामीले सम्प्रेषण गर्दैछौँ, यसमा केही छ तपाईँको सच्याउनु पर्ने भन्ने कुराहरू राखिदिँदा चाहिँ सुझाव दिन चाहन्छु। र ती कुराहरू मबाट त्यो शब्दहरू त्यो प्रयोग भएका पनि होइनन् र अफिसमै सरहरूसँग, उद्योग वाणिज्य सङ्घको सरहरूसँग बसेर कुरा गर्ने क्रममा किन आउनु भएको थियो त पोखरा भन्दा किडनीमा स्टोनको समस्या देखिएर एकचोटि फुटाइसकेको र त्यो गयो गएन क्लियर गर्नको लागि पुनः चेकअपको लागि बोलाएको थिएँ भन्ने सम्मका कुराहरू भएको थिए।
ए
के कसरी चाहिँ अब त्यहाँ कुन माध्यमबाट ती गलत सम्प्रेषण भनौँ न, एउटा बच्चाको मनोविज्ञानलाई समेत चाहिँ असर पर्ने खालका शब्दहरू प्रयोग हुन गयो। त्यसको लागि चाहिँ उहाँहरूले पनि सच्याउनको लागि चाहिँ र
जस्तो अब समाचारमै आएको विषय पनि खास गरी हाम्रो हैसियत छैन, कार चाहिँ बेच्नु पर्ला भन्ने खालको कुरा पनि आएको थियो, यसको बारेमा पनि प्रश्न किनकि आम दर्शकहरूले हेरिरहनु भएको छ होइन।
त्यो पनि होइन, त्यो शब्दहरू पनि मैले कोही कसै कुनै समाचार माध्यमलाई भनेको थिइनँ र सरबाटै हो ममा फोन आएको समाचार माध्यममध्ये म फेवा टेलिभिजनबाट सरसँग केही इन्टरभ्यू लिनु छ भनेर भन्नुभएको थियो, फोन गर्नुभएको थियो र यो सन्दर्भमा मैले हाम्रो कास्की जिल्ला प्रमुख सरसँग पनि एकचोटि समन्वय गर्नुपर्छ भनेको थिएँ र सरले पनि किलोवान सरसँग मैले आदेश लिनुपर्ने भए पनि म लिन्छु भन्नुभएको थियो।
हो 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 हो, मैले यहाँलाई फोन गरेको थिएँ होइन।
ठिक छ सर, नआत्तिउँ बाबु पनि।
अनि अब यहाँको सेवा, यहाँको पेसा होइन, अलिकति नेपाल प्रहरीमा भइसके पछाडि त्यहाँनिर चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन होइन र चेन अफ कमान्डको कुरा हुन्छ। त्यसकारण मैले यहाँलाई नै फोन गरेको थिएँ, बाबुकोले चाहिँ कार जितेछ, मैले नि सञ्चार माध्यमबाटै थाहा पाएँ के हो विषयवस्तु र यहाँको चाहिँ आफूभन्दा माथिल्लो चाहिँ तहको कर्मचारीसँग या कास्कीको एसपी अशोक सिंहसँग अनुमति माग्नुपर्ने हो भने म मागेर चाहिँ तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु भनेको थिएँ होइन।
हजुर त्यो कुरो हजुर सर
र खास गरी अब सञ्चार माध्यमहरूमा चाहिँ अब हाम्रो हैसियत छैन भन्ने खालको कुरा थियो, त्यो तपाईँले भनेको चाहिँ होइन है।
होइन, त्यो भनेको छैन।
हुन्छ, अब अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
सर मैले पनि केही
अन्त्यमा यस पोखरा उद्योग वाणिज्य सङ्घ र महोत्सव कार्यक्रम सफल राष्ट्रिय औद्योगिक व्यापार मेला दोस्रो मोबाइल महोत्सवका आयोजक टिम र यसका कार हस्तान्तरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण चाहिँ आफ्नो ओहदा र तब्कामा रहनुभएका व्यक्तिहरू, सञ्चारकर्मी लगायत फेवा टेलिभिजन समेतलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। अब आगामी दिन पनि सुखमय बितोस्, सफलता होस् र जुन खालको त्यो सामान्य कुरा हो, पत्थरी भनेको कुरा अहिलेको जनजीवन प्राविधिक अहिलेको यो अवस्थामा सामान्य हुन्छ, बाबुको पनि केयर गर्नुहोला।
ठिक छ सर,
र आम सञ्चार माध्यमहरूले, हामीले त अब त्यो लेखेन, मैले तपाईँलाई आफैलाई फोन गरेको थिएँ, आम सञ्चार माध्यम जो जहाँबाट त्यो खालको मिस्टेक हो त्यो चाहिँ नहोस् भन्ने हाम्रो पनि कामना हो। र अब मैले लेखेँ, मैले सच्याउँछु भनेर सायद कसैले नभन्लान्, फेवा टेलिभिजनले आम त्यसबाट माफी माग्यो र आगामी दिन चाहिँ सुखमय भयोस्, यो शुभकामना छ यहाँलाई चाहिँ।
हस्, धन्यवाद।
अन्तिममा अब बाबु त्यो समाचार लेखेँ, अब त्यतातिर चाहिँ ध्यान नदेऊ ल है, खुसी हुनुपर्छ, आफ्नो जीवन अब सफल रूपमा बिताउनुपर्छ। अब एउटा किसिमले सेलिब्रेटी भन्ने थाहा छ नि, तिमी सेलिब्रेटी भयो नि त अस्तिबाट, थाहा छ? थाहा छ? यति धेरैले फोटो खिचेको थिएनन् होला जिन्दगीमा है, फोटो खिचिरहेछन्, सन्दीप भनिरहेछन्, स्कुलतिर सर आफ्नो साथीहरूले के भन्नुभएको छ?
साथीहरूले बधाई छ, अब यस्तै राम्रो गर्दै जाने भन्नु, टिचरहरूले नि बधाई छ, यस्तो भविष्यमा राम्रो गर्दै जानु भन्नु।
अनि तिम्रो एम चाहिँ के हो नि?
एम चाहिँ विदेश जाने, विदेश जाने।
विदेश जाने, विदेश जाने अनि उहाँ केही कुरा सिक्ने अनि यहाँ आएर चाहिँ त्यसलाई युज गर्ने हो, हो। अनि अब आयोजक हुनुहुन्छ होइन, टिकटमा चाहिँ कार उपहार राख्ने हुन्डाई कम्पनी हुनुहुन्छ, तिमीलाई यो कार परिसक्यो, के भन्छौ उनीहरूलाई चाहिँ, उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ म निकै धन्यवाद दिन चाहन्छु। उहाँले निष्पक्ष रूपमा चाहिँ यो कार पर्वतकोलाई परेको भए नि दिनुभएको छ। म यसले गर्दा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई है। हस्, अनि अब अङ्कल फर्स्टमा यहाँले लिएर आउनुभयो, भोलिपल्ट परेको रहेछ होइन कार चाहिँ, के भन्नुहुन्छ आम दर्शकहरूलाई अनि आयोजकहरूलाई?
सर्वप्रथम त सफल औद्योगिक राष्ट्रिय व्यापार मेला दोस्रो मोबाइल मेला 2074 पोखराको यो कार हस्तान्तरण कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद। यस गरिमामय कार्यक्रममा आफैलाई उपस्थित गराउन पाउँदा असाध्यै गौरव ठानेको छु। र मैले विगत यो बम्पर उपहार कार्यक्रममा चाहिँ आफ्ना मान्छेलाई पार्छन् होला भन्ने त्यस्तो किसिमको सोच मैले गर्थेँ, तर आज
ए त्यहीँ टिकट काटेर जाँदा नि पर्ने होइन होला, आफ्नालाई पार्ने होला नि या केही गर्ने होला नि भन्ने थियो हो।
हजुर होलान् भन्ने त्यो किसिमको सोच आम जनताले राख्थे र मैले पनि राख्थेँ। तर आज त्यसको विपरीत भइदिएको छ कि यसमा चाहिँ यो उद्योग वाणिज्य
नारायण सर खान्छु ल्याउनु न।
सङ्घले असाध्यै निष्पक्षका साथ उपहार कार्यक्रमलाई सफल गराउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक उद्योग वाणिज्य सङ्घ, साथै यो फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक महानुभावलाई पनि धन्यवाद।
हस् हस्, thank you very much. र मलाई लाग्छ नारायण सरको कान्छो छोरा हुनुपर्छ, जेठो छोरा सन्दीप, कान्छो छोरा मन्दीप हो। बाबु यहाँ आऊ, यहाँ आऊ। ओ खुसी भएको छ, कार घुमेर आएर बोल्छु भनेको छ क्या उसले हो। ल हजुरको नाम के हो?
मन्दिप पौडेल,
मन्दीप पौडेल। हजुरको बाबाको नाम के हो?
नारायण पौडेल, सरस्वती पौडेल, सन्दीप पौडेल, कुष्मा,
मम्मीको नाम? दाईको नाम? घर कहाँ? किन आएको पोखरा?
कार लिन,
कुन कार?
हुन्डाई।
आज किनेको हो कार?
होइन,
किन लिन आएको त अनि अरूको कार?
परेर
केमा परेर?
चिट्टामा दाइलाई
चिट्टामा। कसलाई? ओहो, अनि तिमीले कहिले थाहा पाएको? कसले भनेर थाहा पाएको?
अस्ति नै बाबाले हामीलाई कार पर्यो भनेर।
के भन्नुभयो? कार पर। यो कारमा त अघि नै तिमी बसेर हर्न लगाइसकेको थियौ नि त, चलाउन आउँछ? आउँदैन। कस्तो लागिरहेछ?
राम्रो।
खुसी लागिरहेछ? अनि तिमी के बन्ने हो नि भोलि पर्सि ठुलो बनेर?
आर्मी।
आर्मी? ओ आर्मी बनेर।
भयो अब यी सब अब यसबाट सिक्ने हो, अर्को आगामी दिनमा अझै व्यवस्थित बनाएर जानलाई यसले पाठ सिकाएको छ। र यो जुन एउटा पारदर्शी मान्छेले रहस्य नम्बर मिलाएर तान्छन् होला अथवा आफूलाई पार्छन् होला भन्दाखेरि यसले के म्यासेज दियो भन्दाखेरि कम्ती पनि त्यस्तो हुँदो रहेनछ है, गर्न खोज्यो भने हुँदो रहेछ, नियत बाङ्गो भयो नगरायो भने केही हुँदो रहेनछ, जे हो त्यो आउँदो रहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ। अब यसबाट अन्तकाले नै सिक्दा राम्रो हुन्छ भन्ने हामीले सन्देश दिन सकेका छौँ। महानगरपालिका पनि यसमा गर्व र गौरव गर्ने ठाउँमा छ र उहाँहरूप्रति महानगरपालिकाकै तर्फबाट पोखराको उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको संस्था वास्तवमा उहाँहरूले अरूले बुझ्यो भन्दा फरक ढङ्गको छ है भन्ने खालको म्यासेज गएको छ। यसलाई हामीले जोगाइराखौँ र यसलाई के भन्छ भने कमाउन गाह्रो हुन्छ, सिद्ध्याउन धेरै सजिलो हुन्छ फेरि त्यसो भएर आगामी दिनमा पनि यसले हामीलाई धेरै पाठ सिकाएको छ। कार विजेता भाइलाई बाबुलाई उसको भविष्य उज्जवल रहोस्, अझै थप उपलब्धिहरू प्राप्त हुँदै जान सकोस् र कम्तीमा पनि पोखरालाई यो पोखराबाट मेरो एक खालको विजयको सुरुवात भएको छ। अभिभावकले त्यो त्यसरी नै प्रेरित गराइदिनुहोस् भन्ने शुभेच्छासहित म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धेरै धेरै प्रमुख श्री मानबहादुर जीसीज्यूलाई। अब अन्त्यमा हामी सबैको कामना छ, जो एउटा भाग्यमानी व्यक्तित्व हुनुहुन्छ बाबु कार विजेता सन्दीप पौडेलज्यू, उहाँलाई यो टिकटबाट दिनमा पनि उहाँको भविष्य, उहाँको चाहिँ एउटा मार्गदर्शनमा धेरै कुराहरूमा सघाउ पुर्याओस् र उहाँलाई धेरै धेरै हौसलाहरू बढ्दै जाओस्। उहाँको चाहिँ यो उमेर भनेकै एउटा भविष्य कोर्ने उमेर हो, भविष्य कोर्ने समयमा हुनुहुन्छ। भविष्य उद्योग वाणिज्य सङ्घ यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण हामी पोखरेली कस्केली जनताहरूको तर्फबाट चाहिँ उज्जवल भविष्यको कामना गर्छौँ। धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू पनि राखेर कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको निम्ति कार्यक्रमका सभापति पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वशङ्कर पालेखीज्यूलाई म अनुरोध गर्छु।
यस कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मानबहादुर जीसीजी र आजका पुरस्कार विजेता सन्दीप पौडेलज्यू लगायत सम्पूर्ण उपस्थित उद्योगी व्यवसायी तथा पत्रकार मित्रहरू, सबभन्दा पहिला म हाम्रो सन्दीप बाबुलाई हार्दिक बधाई दिन चाहन्छु कि उहाँले एक दिन घुम्न आउँदाखेरि पनि हाम्रो मेलालाई माया गरेर हेर्न आइदिनु भयो र त्यही मायाको कारणबाट उहाँ पुरस्कृत पनि हुनुभयो। त्यसैले म सबभन्दा पहिला उहाँलाई नै म बधाई किन दिन चाहन्छु भने ऊ नआइदिएको भए सायद हामीले उहाँलाई यो दिन पाउने थिएन होला र यो उहाँलाई बधाई र धन्यवाद दिँदै पोखरा उद्योग वाणिज्य सङ्घले यो मेलामा के स्थापित गर्न चाहेका हौँ त भन्दाखेरि धेरै सङ्घ संस्थाहरूमा के छ त भन्दाखेरि आफूले बोल्ने अनि टिकटको पछाडि के लेख्छ त भने शर्त भनेर लेखेको हुन्छ। शर्तमा टिकट पुरा बिक्री नभएको अवस्थामा पुरस्कार परिवर्तित हुन सक्नेछ भनेर लेखेको हुन्छ। तर हामीले त्यो नराखिकन निशर्त गऱ्यौँ र त्यो सँगसँगै हामीले छाप्नलाई धेरै टिकट गरेका थियौँ। जस्तो पहिलोपल्ट ड्र गरेको टिकटलाई हामीले भ्यालिड मानेको भए त्यो पोखरा उद्योग वाणिज्य सङ्घलाई पर्थ्यो। तर हामीले के प्रमाणित गर्न चाहन्छौँ त भन्दाखेरि पोखरा उद्योग वाणिज्य सङ्घले बोलेका कुराहरू पुरा गर्छन्। जसरी आजको पोखरा हिजोको पोखरा व्यापार सङ्घका पदाधिकारीहरूको जुन परिकल्पना थियो भने जस्तै अहिलेका हामी पनि के चाहन्छौँ त भन्दाखेरि पोखरा उद्योग वाणिज्य सङ्घ भनेको सबैको साझा चौतारी हो। यो साझा चौतारीमा सबैले यहाँ बोलेका कुराहरू पुरा गर्नुपर्छ र समग्र पोखराको उत्थानको लागि यसले काम गर्नुपर्छ भनेर हामीले यसपालि एउटा ढुङ्गा राख्न सफल भएको जस्तो हामीलाई अनुभूति भएको छ। र यो कार्यक्रम मार्फत आउँदा दिनहरूमा पोखरा उद्योग वाणिज्य सङ्घले अरू थप सृजनात्मक काम गर्ने हौसला पनि प्राप्त भएको हामीलाई अनुभूति भएको छ। र अन्त्यमा तपाईँहरू सबै आइदिनु भयो, बिहान चिसो बेलामा एक कप चिया खान आइदिनु भयो, यो शोभा बढाइदिन आइदिनु भयो, यहाँहरूलाई हार्दिक आभार। 15 मिनट बढी भएको क्षमा माग्दै सबैलाई धन्यवाद पनि दिन चाहन्छु र बाबु सन्दीपलाई फेरि हार्दिक बधाई पनि दिन चाहन्छु। धन्यवाद।
कहिलेकाहीँ पवित्र कार्य
उल्टो भयो बाबु, सुल्टो गर ल। खै बुबा खोइ,
बाबा मम्मीलाई राख्नु पाए हुन्थ्यो नि, बाबा मम्मीलाई अगाडि राख्नु न है, बाबा मम्मीलाई।
ल फोटो लिने अरे, ल आऊ खै बाबा आमा ल्याऊ, आउनुहोस् आउनुहोस्,
ल ल आउनु।
बस तिमी बस, खोइ पछाडि दिनु ल, ल बस ल बस ल अरू बाबा मम्मीको
हाँस न बाबु हाँस।
ए मम्मी यहाँ, बाबा
ए
खै मम्मी खै।
बाबा खै बाबा आउँदै हुनुहुन्छ एकछिन, ल बाबा पनि बस।
यता बस्नु।
एकैछिन यता नजर लगाइदिनु होला है बाबु। अलि पछाडिबाट लिनु न, अलि धेरै आउँछ नि, हामी पनि आउँ न हौ।
अलि पछाडिबाट लियो भने कार र ब्यानर दुइटै आउन सक्छ।
लोट भाइ लोट।
दिदी बस्नु न, यहाँ बस्नु, यता
ए भयो,
पानारामा मोडमा यसबाट
ल ल जाऊ, तिमी पनि बस जाऊ, तिमी उताबाट बस जाऊ, उताबाट बस जाऊ। ल दाइ होइन न्युट्रलमा हालिदिनुहोस्, न्युट्रलमा हालिदिनुहोस्।
स्टार्ट चाहिँ नगर।
मम्मी को हुनुहुन्छ? मम्मी नधकालौँ न दिदी यार।
होइन, यता आएर धकालेर हो कि मैले आफैले
खै राजन, राजन
ल बसी पाइन्न।
यसो
चलाइ चलाइ गुदाई।
भाइ चाहिँ यहाँको खै त्यो फ्लेक्सवाला चाबी खै अझ अहिले एकचोटि अहिले सबैजनाले खिच्नु भन्दा अलिक पछाडि अझै पछाडि जानुपर्छ कि।
तपाईँ उहाँ पुगेर अनि जुम भएको क्यामेरा उहाँ पुगेर अनि त्यसपछि हामीलाई पछि सर्नु भन्ने मोबाइलले त कहाँ उहाँबाट आउँछ बुढा।